तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
American Millennium Challenge Corporation MCC पारित गर्न देउबा र केपी शर्मा ओलीबीच भित्रभित्रै यस्तो सहमति। एमसीसी पारित गराउन ओलीका तीन यस्ता शर्त, गठबन्धन सरकारमा भुइँचालो। बालुवाटारमा सत्ता गठबन्धनको बैठक, मुख्य विषय एमसीसी। गठबन्धनका शीर्ष तीन नेताबीच छलफल, प्रचण्डले राखे एमसीसी संशोधनको प्रस्ताव। प्रधानमन्त्री देउबासँगको भेटमा प्रचण्डले भने संशोधन नगरी एमसीसी पारित गर्न सकिन्न। माधव कुमार नेपालको समेत समर्थन। एमसीसी प्रस्ताव पास गर्न प्रधानमन्त्रीको दबाव, गठबन्धनभित्रका अन्य दल अझै पनि अन्यलमा। एमसीसी राष्ट्रघात नै हो, कुनै पनि हालतमा अनुमोदन नगरियोस्। नेकपा एमालेका नेता भीम रावल एमसीसी सम्झौता असमान रहेको भन्दै भीम रावलको खुला पत्र। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कारबाही गर्न माग गर्दै भक्तपुर जिल्ला प्रशासनमा निवेदन दर्ता। के होला त अब कारबाही? एमसीसी बारे भीम रावल आक्रोशै आक्रोश, स्मृति पत्र सम्झौतामा यस्तो। 38.5% रकम खर्चबारे एमसीसी सम्झौतामा मौन भएको भीम रावलको आक्रोश। एमसीसी सम्झौतामा बाबुराम भट्टराईले भित्रभित्रै सेटिङ गरेको आरोप। र एमसीसी बारे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री शेरबहादुर देउवाबीच बन्यो यति ठुलो सहमति। प्रचण्ड र माधव कुमार नेपालको सिधै पत्ता साफ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। पाँच दलीय गठबन्धन सरकारले आगामी जेठमा स्थानीय तहको निर्वाचनको घोषणा गरे लगत्तै यो बीचमा एमसीसी फेरि घुसेको छ। एमसीसीले निकै चर्चा पाएको छ। सत्ता गठबन्धनलाई फुटाउन समेत सक्ने एमसीसी देखिएको छ। यो विषयमा तपाईको धारणा के छ? आफ्नो कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य भीम रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट अनुमोदन नगराउन प्रधानमन्त्री, सभामुख तथा सरकारवाला समक्ष आग्रह गरेका छन्। आज सोमबार नेता भीम रावलले प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, दलका नेता तथा सांसदहरूको नाममा खुला स्मृतिपत्र सार्वजनिक गर्दै एमसीसी सम्झौता राष्ट्रहितमा नरहेकाले संसदबाट अनुमोदन नगराउन ध्यान आकर्षण गराएका हुन्। उनले एमसीसी सम्झौता अनुमोदन नगरी राष्ट्रिय स्वाधीनता, हित र अस्मिताको दीर्घकालीन सुरक्षाका लागि सबैले पदीय जिम्मेवारी वहन गर्ने अपेक्षा समेत राखेका छन्। नेता रावलले आजसम्म कुनै पनि देशसँग भएका अनुदान सम्झौता संसदमा अनुमोदनका लागि पेश नभएको भन्दै एमसीसी सम्झौतालाई किन संसदबाट पारित गर्नुपर्ने भन्दै ठाडो प्रश्न गरेका छन्। उनले सो सम्झौता हस्ताक्षरको चरणदेखि नै दुई स्वतन्त्र सार्वभौम देशहरूका बीचमा पारस्परिक समानता र हितमा आधारित नभई असमान रहेको उल्लेख गरेका छन्। विगतका सम्झौताको पुनरावलोकन गरी समानता र पारस्परिक हितको आधारमा सम्झौता गर्ने संवैधानिक प्रतिबद्धता विपरीत असमान सन्धि सम्झौता गर्न अग्रसर हुनु राजनीतिक अनैतिकता ठहरिने उनको भनाइ छ। एमसीसी सम्झौता कार्यान्वयनको शर्तमा नेपालले वर्तमान र भविष्यमा बन्ने अमेरिकी कानुन मान्नुपर्छ भन्ने उल्लेख गरेको भन्दै नेता रावलले अनुदान सहायतामा थोपरिने यस्तो शर्तले नेपाललाई शक्ति राष्ट्रको सामरिक स्वार्थभित्र रहन बाध्य तुल्याउने औलाएका छन्। उनले नेपालको संविधान, राष्ट्रिय स्वाधीनता र हितसँग बाजिने सम्झौताका प्रावधानहरू संशोधन र परिवर्तन हुनुपर्ने र त्यसो गर्न नसकिए सम्झौता रद्द गर्नुपर्ने बताएका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहायता परियोजनाबारे पुरानै अडान दोहोऱ्याएका छन्। आज सोमबार बिहान बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भेटेका थिए। प्रचण्डको सचिवालयका अनुसार भेटमा प्रचण्डले संशोधन बिना एमसीसी पारित गर्न नसकिने माओवादीको पुरानै अडान दोहोऱ्याएका छन्। भेटमा एमसीसीलाई परिमार्जन र संशोधन नगरी संसदमा लैजान नहुने भनाई प्रचण्डले राखेका थिए।
प्रचण्डको भनाइमा माधव कुमार नेपालले समेत समर्थन गरेका छन्। माओवादी केन्द्र संशोधन बिना एमसीसी पारित गर्न नहुने पक्षमा छ। सम्झौताका कतिपय प्रावधानहरू नेपालको राष्ट्रियता, सार्वभौमिकता, स्वाधीनता र हित प्रतिकूल असर पर्ने देखिएकाले यथास्थितिमा उक्त सम्झौता पारित नगरियोस् भन्ने प्रस्ताव माओवादीले महाधिवेशनबाट पारित गरेको थियो। माओवादीमा एमसीसी पारित नै गर्न नहुने मत बलियो भएको छ। गठबन्धन छोड्नु परे पनि एमसीसी अनुमोदन गर्न नहुने माओवादीका नेताहरूले बताइरहेका छन्। त्यस्तै अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट पारित गर्न सरकारलाई जति दबाव छ त्यति नै बढी एमसीसी बारे सहमति जुटाउन गठबन्धन दललाई सकस रहेको छ। एमसीसी पारित गर्ने बारे गठबन्धनका शीर्ष नेतृत्वबीच आंशिक सहमति भएको छ, तर गठबन्धनमा आबद्ध दलहरूले एमसीसी बारे पार्टीभित्र भने घनीभूत छलफल गरेका छैनन्। सबैभन्दा बढी नेकपा माओवादी केन्द्रमा एमसीसी पारित गर्ने बारे सहमति जुटाउन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई निकै ठूलो सकस परेको छ। अमेरिकाले जनवरीसम्म एमसीसी बारे निर्णय लिन आग्रह गरे बमोजिम प्रधानमन्त्री शेरबहादुर देउवाले पाँच दलीय गठबन्धन बैठकमा एमसीसी पास गरौँ भन्ने प्रस्ताव राखेका हुन्। प्रधानमन्त्रीको प्रस्तावपछि गठबन्धन दलहरू आन्तरिक छलफलमा जुटेका छन्। जनवरीभित्र एमसीसी बारे नेपालका राजनीतिक दलहरूलाई सहमति जुटाउन अमेरिकाले समय दिएको थियो। राजनीतिक दलहरूबीच सहमति कायम भए फेब्रुअरीभित्र संसदबाट अनुमोदन गरी एमसीसी कार्यान्वयनमा लैजाने अमेरिकाको तयारी रहेको छ। अमेरिकाले सोही कुरा प्रधानमन्त्रीदेखि सत्ता गठबन्धन र विपक्षी दलका शीर्ष नेताहरूलाई आग्रह गरेको छ। बाहिर जे जस्तो अभिव्यक्ति दिए पनि काङ्ग्रेस महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले चुनावसम्म गठबन्धन कायम राख्ने विषयबारे थोरै पनि विश्वास गरेका छैनन्। प्रधानमन्त्री देउवा विपक्षी दल नेकपा एमालेको सहयोग लिएर भए पनि एमसीसी पारित गर्ने पक्षमा उभिएका छन्। प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच एमसीसी पारित गर्ने बारे भद्र सहमति भइसकेको एमालेका एक नेताले जानकारी दिएका छन्। तर एमसीसी पास गरौँ भन्दै एमाले अग्रसरता भने देखाएको छैन। गठबन्धन दलले एमसीसी पारित गर्ने निर्णय गरे आफूले सहयोग गर्ने अध्यक्ष ओलीले प्रधानमन्त्री देउवालाई वचन दिएका छन्। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री भएका बेला नै एमसीसी पारित गर्न खोजे पनि त्यसबेला माओवादी केन्द्र र सभामुख अग्निप्रसाद सापकोटाले असहयोग गरेका थिए। सरकारले निर्णय गरे एमसीसी पारित गर्न एमाले बाधक नहुने अध्यक्ष ओलीले अमेरिकासँग सँगै भनिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा आगामी संसद अधिवेशनमा सदन अधिवेशनमा जसरी भए पनि एमसीसी टेबल गर्ने पक्षमा उभिएका छन्, चाहे गठबन्धन किन नफुटोस् प्रधानमन्त्री देउवाले भन्दै आएका थिए। गठबन्धन राष्ट्रिय सभा निर्वाचनसम्मका लागि मात्र हो। नेपाली काङ्ग्रेसकै अधिकांश नेताहरू गठबन्धनको विपक्षमा छन्। त्यसैगरी नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिकी सहयोग परियोजना एमसीसी पारित गर्ने पक्षमा रहे पनि जबरजस्ती गर्ने पक्षमा नरहेको बताएका छन्। खनालले एमसीसी बारे थप अध्ययन नगरी निष्कर्षमा पुग्न नसकिने बताएका हुन्। खनाल सत्तारूढ गठबन्धनबाट एमसीसी अध्ययन गर्न गठित कार्यदलका संयोजक समेत रहेका छन्। कार्यदलमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्रबहादुर कार्की र नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ सदस्य छन्। खनाल तत्कालीन नेकपाद्वारा गठित एमसीसी अध्ययन कार्यदलमा समेत संयोजक रहेका थिए। उक्त कार्यदलमा भीम रावल र तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली पनि सदस्य रहेका थिए। एमसीसी सम्झौताको पछिल्लो अध्ययनबाट के निष्कर्ष निकाल्नुभयो, अब के अध्ययन गर्न बाँकी छ, एमसीसीलाई लिएर गठबन्धनमा विवाद उत्पन्न भएका लगायत विषय केन्द्रितमा रहेर सेतो पार्टीका सञ्जीव बगालेले खनालसँग कुराकानी गरेका थिए। खनालका अनुसार परिमार्जन नगरी यत्तिकै यथास्थितिमा एमसीसी कुनै पनि हालतमा पास गर्न नदिने खनालले बताएका छन्। त्यस्तै यता भने स्थानीय तहको निर्वाचनको मिति तोक्नका लागि सरकारलाई चौतर्फी दबाब बढिरहेको छ, तर सरकारले स्थानीय तहको निर्वाचनबारे मिति अझै तोक्न सकेको छैन। पाँचदलीय गठबन्धनको बैठकले जेठभित्र मिति तोक्न सुझाव दिएको भए पनि प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिकी सहयोग परियोजना एमसीसी अल्झेकाले सरकारले अझै निर्वाचनको मिति तोक्न सकेको छैन। आज सोमबार मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गरेका छन्। सरकारले स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन र संविधान बाँझिएको कुरा कानुनलाई संशोधन गरेर मात्रै निर्वाचन गर्ने तयारी गरिरहेको छ। ऐन अनुसार प्रतिनिधि सभाको प्रतिनिधिको कार्यकाल समाप्त हुनु 2 महिना अगाडि नै निर्वाचन भइसक्नुपर्ने प्रावधान छ। त्यस्तै संविधानमा जनप्रतिनिधिको 5 वर्षीय कार्यकाल सकिएको 6 महिनाभित्र गरिसक्नुपर्ने उल्लेख गरिएको छ।
2074 सालमा 3 चरणमा भएको निर्वाचनमा जनप्रतिनिधिको पदावधि कहिले सकिन्छ भन्नेमै अझै गठबन्धनमा कुरा मिल्न सकेको छैन।